निर्वाचनका दुईवटा विधि हुन्छन्, त्यो हामी सबैलाई थाहा छ। हामीले पनि सोही अनुसार अगाडि बढ्छौँ। हामी अहिलेको यो महाधिवेशनबाट 199 जनाको केन्द्रीय कमिटी र 3टा आयोगहरू निर्वाचित गर्छौं। 3टा आयोगमा अध्यक्ष सचिव सहित 15 जनाको टिम बन्छ। अध्यक्ष सचिव सहित सदस्यहरू 13 जना हुन्छन् भने अरू 199 को केन्द्रीय कमिटी निर्माण गरिन्छ, जसमा यसमा सहज विषय छ। सकेसम्म सर्वसम्मत बनाएर नेतृत्व छनौट गर्ने प्रयास गरिन्छ। सर्वसम्मत नभएका ठाउँहरूमा या पदहरूमा निर्वाचन गर्नका लागि हामी तयार छौँ। हामीले निर्वाचनको विधि मतदानमा पुग्नु पर्ने परिस्थिति निर्माण हुँदाखेरि विद्युतीय मतदानबाट निर्वाचन गर्ने कुराको पनि प्रबन्ध मिलाइसकेका छौँ। केन्द्रीय कमिटी सदस्यका हकमा हामीले अधिकतम नयाँ साथीहरू जो ठूला क्याम्पसमा अध्ययन गरिराख्नुभएका क्याम्पस कमिटीका अध्यक्षहरू, जिल्ला कमिटीमा रहेर भर्खरै जिम्मेवारी हस्तान्तरण गर्नुभएका या जिल्ला कमिटीमा बसेर पनि केन्द्रीय कमिटीमा आउन योग्यता पुर्याउनुभएका साथीहरू या प्रतिस्पर्धाबाट अब्बल ठहरिने साथीहरूलाई निर्वाचित गर्नेछौँ। र हामीलाई विश्वास छ 199 को यो केन्द्रीय कमिटी बनिरहँदा हामीले यो देशको भूगोललाई सबैलाई सम्बोधन गर्न सक्नेछौँ। हामीले अधिकतम सबै जिल्लाबाट प्रतिनिधित्व गर्ने गरी केन्द्रीय कमिटीमा निर्वाचित गर्ने कुराको प्रयास गरेका छौँ। त्यो अनुसारको योजना बनाएका छौँ।